Hello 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 hello, mic check, mic check. त्यो टिकटकको त्यो के आएर हटाइदिनु। अनि hello hello, mic check, mic check. के छ नवीनजी, आराम हो? ल नमस्कार, म सागर श्रेष्ठ, यहाँहरूको ऱ्यापिड फायर सेसनको सहजकर्ता है। यो सेसन प्रत्येक दिन बिहान त नभनौँ, बेलुका है, बेलुका 5 बजीदेखि 6 बजीसम्म आउने गर्छ। तपाईँहरूलाई थाहा छँदैछ, हामी एम्बिसन गुरुको फेसबुक पेज, एम्बिसन गुरुको टिकटक आइडी, एम्बिसन गुरुको एपको थ्रुबाट चाहिँ तपाईँहरूमाझ आइरहेको छौँ, उपस्थित भइरहेको छौँ। तपाईँहरूलाई जहाँ मन लाग्छ, टिकटकमा मन लाग्यो टिकटकमा आउने, फेसबुकमा मन लाग्यो फेसबुकमा आउने होइन, यता एपमा मन लाग्यो भने एपमा आउने। तपाईँहरूले ऱ्यापिड फायर सेसनमा क्वेसन प्र्याक्टिस गर्न सक्नुहुनेछ मजाले। हामीसँग लगभग 15, लगभग होइन ठ्याक्कै 15वटा क्वेसन छ। 15वटा क्वेसनहरू चाहिँ तपाईँले डेली बेसिसमा प्र्याक्टिस गर्न सक्नुहुन्छ। ठिक छ, ल प्रतीक्षा गरेर बस्नुभएको साथीहरूलाई नमस्कार। लाइभ सेयर गर्नु सबैजनाले, ल सबैजनाले लाइभ सेयर गर्ने ट्याक्कसँगले। नमस्कार घिमिरेजी, के छ खबर है? निभा साउन्ड आएको छैन? ल अघिदेखि पर्खेर बस्नुभयो, म नि अघिदेखि कति बेला चाहिँ अब क्लास स्टार्ट गरौँ भनेर पर्खेर बसेको थिएँ, ठ्याक्कै कुरो मिलेछ। ल अजिता नमस्कार हजुर, नवीनजी नमस्कार, के छ आराम हो? सबैजना यहाँ छ पेन, सबैजना आराम कुशल हुनुहुन्छ? ल सबैजना लाइभ सेयर गर्ने फटाफट। अनि निमा माविका साथीहरू नमस्कार। मन्जुजी, मन्जु श्रेष्ठ हो। यो एम्बिसन गुरुको सिस्टमले युआरजेड एन्ड मिच नाम राखेर हैरान। ए तपाईँको एपमा चेन्ज गर्नु न त। ल त्यही त, तपाईँको नाम के हो के हो यो अचम्म। सबैजना लाइभ सेयर गर्ने। अनि निमाविका साथी, ए, माविका साथीहरू जो अस्ति भर्खर रिजल्ट होइन 5 गते परीक्षा दिएर पास हुनुभएको साथीहरू हुनुहुन्छ, उहाँहरूले कमेन्टमा मी लेख्नुहोस् त। सबैजनाले कमेन्टमा मी लेख्ने। अस्ति पास हुने साथीहरूले, माविका साथीहरू जो पास भएर अब असार 6 गते लेखनसिपको परीक्षामा सहभागी हुनुभएको छ, मी लेख्ने। ल टिकटकमा म्युट छ अरे, ओ my God, tension भएन मान्छेलाई। ओहो पक्नुहोस् है त। हेलो सृजन सर, यो टिकटकमा म्युट भएको छ अरे, साउन्डै छैन भन्दैछन्, मलाई जिस्काइरह होला। ल नबिना, अरू साँच्चीकै हो रहेछ नि त। अनि ह्याट। हेलो हेलो टिकटकका साथीहरू, हेलो हेलो। ल साउन्ड आयो अहिले चाहिँ? टिकटकमा जो जो चाहिँ निमावि ए मावि अस्ति वैशाख 5 गते परीक्षा दिएर रिजल्ट आएर पास हुनुभएको छ, उहाँहरूले कमेन्टमा मी लेख्नुहोस्। अस्मी ल ठिक छ, अब आज देखाउला नि त, आज कुरो मिल्ला है। ल खोइ कसैले लेख्नुहुन्न त, मेरो बोली खेर गए जस्तो छ। ल म अगाडि बढेँ। ल हेर्नुहोस् त, यहाँनिर निःशुल्क परीक्षा नेपाल विद्युत प्राधिकरण भौतिक उपस्थितिमा चाहिँ बुधबार र शनिबार लेखनसिपको लगायत यो फर्स्ट पेपर काचाकुचुक सबको इक्जाम भइरहेको छ साथीहरू। अब आउन चाहने साथीहरू खुरुखुरु आउने, खुरुखुरु यहाँ इक्जाम दिने, चुपचाप, न पैसा लाग्छ न केही हुन्छ, आउने परीक्षा दिने घर जाने, त्यति हो कुरो। ल माध्यमिक तथा निम्न माध्यमिक सामाजिक तह द्वितीय पत्रको चाहिँ कक्षा बेलुका 5 बजेबाट सुरु भइसक्यो। शिक्षक सेवाका साथीहरू गुडुडु त्यहीँ गएर पढ्ने है। उमेर हद चेन्ज भएको छैन, प्रस्ताव मात्रै हो। ल त्यसपछि यहाँनिर माध्यमिक तहको लेखा, यहाँनिर इर्नु म्याम, पहाडी म्यामले चाहिँ व्यापक रूपमा क्लास लगिरहनु भएको छ 5:30 बजेदेखि, सबजना साथीहरू त्यतै जाने। ल त्यसपछि यहाँनिर ग्रान्ड ओरिएन्टेसन क्लास हुँदैछ मङ्गलबार बेलुका 6:30 बजे। के को त भन्दाखेरि यहाँनिर बिनी र प्रासक हाम्रो होम सरले ट्याक्कसँगले अब तपाईँहरूलाई यहाँनिर ओरिएन्टेसनमा बोलाउँदै हुनुहुन्छ, प्लिज जाने है। ल त्यस्तै गरी यहाँनिर फेरि यतातिर भर्ना खुल्यो नयाँ तथा अनलाइन तथा भौतिक कक्षामा ग्रान्ड ओरिएन्टेसन क्लास मङ्गलबार बेलुका 6 बजे अहिले हुँदैछ। नासु खरिदार शाखा अधिकृत असै इन्सपेक्टरको चाहिँ व्यापक रूपमा टिओबिसी फर्मेटमा तपाईँहरूले ट्याक्कसँगले सरको क्लास हेरिहाल्ने होला नि, विशेष छुट नहुने कुरो हुन्छ र। ल, माध्यमिक तहको द्वितीय पत्र यहाँनिर नेपालीको चाहिँ मङ्गलबार बिहान 5 बजे यो भइसक्यो, अब भोलि बिहान 5 बजे हुन्छ है। ल, त्यस्तै गरी यहाँ माध्यमिक गणितको ट्याक्कसँगले रामप्रसाद दुलाल सरले तपाईँहरूलाई 5 बजे बिहान 5 बजे क्लास गराइसक्नु भएको छ। अब फेरि भोलि बिहान 5 बजे हुन्छ। नयाँ क्लासमा जोडिनु भए नम्बर यहाँ छ, विशेषता यहाँ छ, एप तपाईँसँगै छँदैछ है, छैन भने प्ले स्टोरमा छ, डाउनलोड गर्ने, खुरुखुरु क्लास जोइन गर्ने। ल सक्यो, कति चाँडै सकिएछ त। ल साथीहरू, भोलि बिहान 8 बजे एम्बिसन गुरुको भौतिक उपस्थितिमा, एम्बिसन गुरुको भौतिक उपस्थितिमा द्वितीय पत्रका है, द्वितीय पत्रका, द्वितीय पत्र भनेको कसको त भन्दाखेरि टिएससी को द्वितीय पत्रको नेपाली है, त्यस्तै गरी सामाजिक र अङ्ग्रेजीको चाहिँ यहाँनिर के हुँदैछ त भन्दाखेरि परीक्षा हुँदैछ। बिहान 8 बजेदेखि बिहान 11 बजेसम्म परीक्षा हुन्छ। तपाईँहरूले आएर परीक्षामा सहभागी भएर आफ्नो लेखन सिपको सुरुवात भोलिबाटै गर्नुहोस्। ल, म अगाडि बढेँ। अब योभन्दा मैले धेरै इन्फर्मेसन दिन सकिनँ आजलाई है। मसँग यहाँनिर ऱ्यापिड फायरको क्वेसनहरू छन्, तपाईँले ती प्रश्नको सही एन्सर दिने, जान्नुभएको साथीहरूले ठिक छ मिलाइहाल्नुहुन्छ, नजान्नुभएको साथीहरूले यसलाई अभ्यास गर्ने। Are you ready? ल सबले एकपल्ट रेडी लेखेर लाइभ सेयर गर्नुहोस्। छिटो आएको फाइदा त लिनु पर्यो नि त होइन। ल सबले रेडी लेख्नुहोस् त। खोइ कहाँ हो? You are already joined. ल एप्पलमा नचल्न सक्छ है। अलि ठुलो पोस्टको लागि होला नि त तपाईँलाई अब एकैचोटि। ल, नेपालले सन् 2026 सम्ममा कुन श्रेणीबाट स्तर उन्नति हुने लक्ष्य राखेको छ? अल्पविकसित राष्ट्रबाट विकासशील राष्ट्र, विकासशील राष्ट्रबाट विकसित, निम्न आयबाट उच्च आय, कुनै पनि होइन। ल एन्सर दिनुहोस्। आएन त गजबको क्वेसन। टिकटकमा साथीहरूले त्यो ट्याप ट्याप गरेनन्, लाइभ सेयर गरेनन्, ल गर्नु पर्यो। ल यसको सही एन्सर रहेको छ अल्पविकसित राष्ट्रबाट नेपाल विकासशील राष्ट्रको सूचीमाथि स्तर उन्नति हुने लक्ष्य राखेको छ। सन् 2026मा यो हुनै पर्ने लक्ष्य रहेको छ है त। अब यो विकासशीलबाट बल्ल विकासशीलबाट चाहिँ अनि कहाँतर्फ लम्किन्छ त भन्दा विकसिततर्फ लम्किन्छ। यो निम्न आयबाट उच्च आय भएको पनि यो पनि WHO होइन, विश्व ब्याङ्क, वर्ल्ड ब्याङ्क है, वर्ल्ड ब्याङ्कको डाटा अनुसार चाहिँ नेपाल कतातिर लम्किँदैछ त भन्दाखेरि उच्च आय भएको राष्ट्रतिर चाहिँ लम्किँदैछ है। ल पहिलो क्वेसनको सही एन्सर मिलाउने हाम्रा महानुभावहरूलाई शुभकामना। मिसन अफिसर चेतना, उषा, अलिस्बा, आयुष र अन्य साथीहरू सबैलाई शुभकामना। जसले यसको एन्सर ए लगाउनु भएको छ तपाईँहरूलाई पनि शुभकामना है। ल नजाने साथीहरूलाई के भन्न सकिन्छ र? नेपालको पहिलो डिजिटल सेन्सस अर्थात् डिजिटल गणना कुन हो? 10औं जनगणना, 11औं जनगणना, 12औं जनगणना अथवा कुनै पनि होइन। ल एन्सर फास्ट कमेन्ट गर्ने, फास्ट, एकदम फास्ट। ट्याप ट्याप गर्ने, कमेन्ट गर्ने, सक्यो। समय समाप्त भइसकेको छ। यसको सही एन्सर रहेको छ 12औं जनगणनाबाट मेरो गणना मेरो सहभागिता नाराबाट यो के भएको त भन्दाखेरि मेरो गणना मेरो सहभागिता है, यो कहिले भएको त भन्दाखेरि 2078 सालमा। प्रत्येक 10-10 वर्षमा, प्रत्येक 10-10 वर्षमा जनगणना हुन्छ। हो, यो जनगणना डिजिटल्ली चाहिँ डिजिटल सेन्सस चाहिँ कहिलेबाट सुरु भएको त भन्दा 12औं गणनाबाट, जुन चाहिँ 2078मा अलरेडी गणना भइसकेको छ है। नेपालमा जनगणना सुरु भएको चाहिँ कहिले त भन्दाखेरि 1968बाट सुरु भएको, प्रत्येक 10-10 वर्षमा गरिन्छ। यो हिसाबले 12औं जनगणना चाहिँ कहिले भएको त भन्दाखेरि 2078मा। अब यहाँ डिजिटल भनिसकेपछि तपाईँहरू झुक्किन सक्ने हुन्थ्यो। 2028 सालको जनगणना चाहिँ जनगणनाको लागि चाहिँ के गरिएको थियो त भन्दाखेरि IBM 1401 नामक यो दोस्रो पुस्ताको कम्प्युटर चाहिँ के गरिएको थियो त भन्दाखेरि खरिद गरिएको थियो है। यो जनगणनाको लागि खरिद गरिएको थियो। ल हो, तपाईँहरू झुक्किने यहीँ त हो नि साथीहरू। अब यहाँनिर चाहिँ ट्याक्कसँगले मैले 2028को जनगणना भन्दा भए जति सबै साथीले त्यहाँ हानेर बिगारिहाल्थ्यो नि है। ल, डीमा हान्ने साथीहरू होला नि त अलिअलि। यहाँ डीमा हान्ने छँदैछ नि, के चाहियो र अरू जिन्दगीमा। ल, मिसन अफिसर समीप रोशनी, हेर्नुहोस् यहाँ क्वेसन आउँदाखेरि यसरी बिगार्ने साथीहरूलाई जिन्दगीमा केही गर्न सकिँदैन है। ल, क्वेसन नम्बर 3। हजुर, रगतको समूह ब्लड ग्रुप पत्ता लगाउने वैज्ञानिक को हुन्? William Harvey, Karl Landsteiner, Edward Jenner, Joseph Lister. ल, फटाफट एन्सर दिने। समय सकिएको छ, समय सकियो। सही एन्सर अब एमा लगाउने साथीहरूलाई पनि मैले केही भन्न सक्दिनँ है। विलियम हार्वे भनेको के हो त भन्दाखेरि father of blood circulation हो है। रक्त समूहका पिता भनेर, फादर भनेर कसलाई चिनिन्छ त भन्दाखेरि ल्यान्डस्टाइनरलाई चिनिन्छ। एडवर्ड जेनर भनेको चाहिँ को हो त भन्दाखेरि फादर अफ इम्युनोलोजी है। जोसेफ लिस्टर भनेको चाहिँ को हो त भन्दाखेरि फादर अफ एन्टिसेप्टिक सर्जरी। ल, ट्याक्क टिपेर राख्ने, कमेन्ट फेसबुकमा गर्ने हो है, कमेन्ट फेसबुकमा गर्ने। अनि यहाँनिर ट्याक्क नाम आउँछ, यी 58% सुमित्रा, उषा, समीप, निर्मल, सविता अनि अन्य साथीहरू सबैजनाको नाम यसरी आउँछ। ल ठिक छ, कहिले नसुनेको आउँछ अरे, सुनेको नि आउँछ। ल, नेपालको पहिलो संरक्षित क्षेत्र प्रोटेक्टेड एरिया कुन हो? ल, लामटाङ भएछ, लाङटाङ है, लाङटाङ राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज, शुक्लाफाट वन्यजन्तु आरक्षण। ल, सही एन्सर कमेन्ट गर्ने, सही एन्सर कमेन्ट गर्ने, सबैजना लाइभ सेयर गर्ने है, सबैजना लाइभ सेयर गर्ने। ल हेर्नुहोस् त, यसको सही एन्सर रहेको छ चितवन। अब साथीहरूले यहाँनिर के अरे शिकार आरक्षण होइन, शुक्लाफाट वन्यजन्तु शिकार आरक्षण, शिकार आरक्षण भएर यहाँनिर सबै लाउनु भयो होला, महानुभावहरूले डीमा लाउनु भयो होला है। यस्ता साथीहरूलाई मैले केही भन्न सक्दिनँ, कुरो बुझ्नुभयो। यहाँनिर तपाईँलाई संरक्षित क्षेत्र सोधेको छ, प्रोटेक्टेड एरिया भनेर सोधेको छ। संरक्षित के अरे क्षेत्र भनेको राष्ट्रिय निकुञ्ज होइन, राष्ट्रिय निकुञ्ज हो कि होइन? हो नि। 2030 सालमा स्थापना भएको नेपालको पहिलो राष्ट्रिय निकुञ्ज, 2030 सालमा स्थापना भएको राष्ट्रिय निकुञ्जको नाम के हो त भन्दाखेरि चितवन राष्ट्रिय निकुञ्ज हो। त्यसैले यसको सही एन्सर चाहिँ अप्सन नम्बर बी हो, लामटाङ राष्ट्रिय निकुञ्ज है। लाङटाङ राष्ट्रिय निकुञ्ज, यो राष्ट्रिय निकुञ्ज भनेको चाहिँ 2032 सालमा स्थापना भएको यो हिमाली क्षेत्रको चाहिँ हिमाली क्षेत्रको पहिलो राष्ट्रिय निकुञ्ज हो। सगरमाथा राष्ट्रिय निकुञ्ज एज it is, यो पनि 2032 सालमै स्थापना भएको हो। यसको विशेषता भनेको चाहिँ के हो त भन्दाखेरि विश्वको सबैभन्दा अग्लो स्थानमा भएको राष्ट्रिय निकुञ्ज, विश्वको सबैभन्दा अग्लो स्थानमा भएको राष्ट्रिय निकुञ्ज कुन हो त भन्दाखेरि सगरमाथा राष्ट्रिय निकुञ्ज हो। किन? यहाँनिर सगरमाथा छ है। ल ठिक छ, हस्। क्वेसन मिलेन रे, हो र? के मिलेन हजुर? ल नर्मदा, दिलकुमार, विजय, विजय कि विजया, विजय है, प्रेम, सविता र अन्य साथीहरूलाई सबैलाई शुभकामना। ल अर्को क्वेसन, क्वेसन नम्बर 5। नेपालले कहिलेदेखि संयुक्त राष्ट्र सङ्घको शान्ति सेना युएन पिस किपिङमा भाग लिन थालेको? 1955, 1956, सरी 1955, 1965, 1960, 1958। ल सही एन्सर कमेन्ट गर्ने। टाइपिङ स्लो भयो, त्यो ट्याप ट्याप गर्ने साथीहरूको हात थाके। टाइपिङ गर्ने साथीहरूले हात फास्ट चलाउनु पर्यो, भएन। ल यसको सही एन्सर रहेको छ option number D. Option number D 1958बाट के गर्न थालेको हो त भन्दाखेरि नेपालले चाहिँ शान्ति सेना पठाउन थालेको हो है, शान्ति सेना। अब यहाँनिर युएनओको इतिहासको कुरा गर्दा 1975 डिसेम्बर, 1955 डिसेम्बर 14मा के गरे हुन् त भन्दाखेरि नेपालले सदस्यता लिएको, नेपालले युएनओको सदस्यता लिएको हैन। त्यसपछि 1900, अब यहाँ 65 लेखेको छ, 1956बाट चाहिँ के गरे हो त भन्दा महासभामा, युएनओको सबैभन्दा ठुलो अङ्ग महासभामा भाग लिन थालेको। ल हामी अगाडि बढ्न चाहन्छौँ, ठिक छ, कुरो मिलिरहेछ? तपाईँको नाम कहिले आउँदैन। ल क्वेसन नम्बर 5, समीप, नर्मदा, उषा, जिज्ञासा, मिसन अफिसर र अरू साथीहरू सबैजनालाई शुभकामना। ल म अगाडि बढेँ। तपाईँले फेसबुकबाट कमेन्ट गर्नुभयो भने बल्ल नाम आउँछ। ल अगाडि बढेँ। क्वेसन नम्बर 6, सुगौली सन्धिमा नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति को हुन्? गजराज मिश्र, भीमसेन थापा, अमरसिंह थापा, चन्द्र शमशेर। समय समाप्त भइसकेको छ है।
सुगौली सन्धि, सुगौली सन्धिमा हस्ताक्षर कहिले भएको थियो त भन्दाखेरि 1816 मार्च 4 मा भएको थियो। मार्च 4 मा इस्ट इन्डिया कम्पनी र नेपाल बीच भएको थियो। अब यो मलाई थाहा छैन है, यति बेला प्रधानमन्त्री चाहिँ भीमसेन थापा थिए अरे। प्रधानमन्त्री हो कि होइन? हो भने हो भन्ने, होइन भने होइन भन्ने है। अमरसिंह थापाले चाहिँ यो सुगौली सन्धिमा हस्ताक्षर गरिँदैन भनेर चाहिँ परित्याग गरेका थिए अरे। सुगौली सन्धिमा हस्ताक्षर, सुगौली सन्धिमा चाहिँ हस्ताक्षर गर्न नमान्ने। पछि नेपाल र बेलायतको चाहिँ सन्धि हुँदाखेरि हस्ताक्षर गर्ने व्यक्ति चाहिँ को हुन् त भन्दाखेरि चन्द्र शमशेर हुन् रे। ल, इतिहासका कुरा के थाहा है, यति बेला म थिइनँ। ल अगाडि बढेँ म। 92%ले सही एन्सर दिनुभएको छ। मिसन अफिसर दिलकुमार, उषा, नम्रता, अलिस्वा र अन्य सबैजना साथीहरूलाई शुभकामना। राइट एन्सरमा नाम आउँदैन होइन त। ल क्वेसन नम्बर 7, महाभारत पर्वत र चुरे पर्वतका बीचमा पर्ने साना उपत्यकाहरूलाई के भनिन्छ? ल समय समाप्त भइसकेको छ। सही एन्सर दिने साथीहरूलाई शुभकामना है। यसको सही एन्सर रहेको छ दुन, दुन क्षेत्र भनिँदो रहेछ। यो महाभारत पर्वत र चुरे पर्वतको बीचमा भएको भित्री मधेस, सजिलो भाषामा भित्री मधेस है। हेर्दा उपत्यका उपत्यका जस्तो दुन, ए होइन त। टार भनेको रुम्जा टारका साथीहरूलाई थाहा होला, पहाडको बिचमा भएका समथर भूभाग, समथर भूभाग तर सिँचाइ नहुने, सिँचाइ हुन चाहिँ बहुत सकस हुने। यो बेसी भनेको खोलाको किनार किनार भाग होइन, यो खोलाको किनार। ल खोज भनेको खोज होइन त, गहिरो ठाउँ, खाल्डो परेको ठाउँ, कहाँ त भन्दा पहाडहरूको बिचमा। ल 7 नम्बरको सही एन्सर मिलाइसक्नु भएको छ। दिपकजीलाई फेरि टेन्सन भएछ। अलिस्पा, समीप, मिसन अफिसर, गणेश, अनु र अन्य सबैजना साथीहरूलाई धेरै धेरै शुभकामना। ल क्वेसन नम्बर 8, नेपालको कुन हिमाललाई लेडिज पिक नामले उपनामले चिनिन्छ? ल समय समाप्त भइसकेको छ। यसको सही एन्सर रहेको छ आमा दब्लम है। यसको सही एन्सर आमा दब्लम अथवा यसलाई अमा दब्लम पनि भनिन्छ, लेडिज पिक उपनामले चिनिन्छ। माछापुच्छ्रे हिमाल, यसलाई भर्जिन पिक भनिन्छ है, भर्जिन पिक। गौरीशङ्कर हिमाल भैरव टाकुरा भनिन्छ, टाकुरा। कञ्चनजङ्घा म गलत छुइनँ भने यसलाई पाँचचुली भनिन्छ, पाँच चुली है। ल ठिक छ, मिलिरहेछ। हो, कुमारी हिमाल पनि यसकै नाम हो।
यसलाई कुमारी हिमाल भन्नुको ठुलो रहस्य छ कुमारी हिमाल, किनभनेदेखि यो माछापुच्छ्रे हिमाललाई 2020 चैत्र 5, चैत्र 13 गते हो, चैत्र 13 गते, चैत्र 13 कि 5, चैत्र 13 5 गते यसलाई चाहिँ के अरे आरोहणको लागि रोक लगाइएपछि बल्ल यसलाई के भन्ने हो त भन्दा कुमारी हिमाल भनिएको हो है। ल हो र, ए हो त, गणेश हिमाल, गणेश हिमाल। ल यो गौरीशङ्कर हिमाल यहाँबाट चाहिँ के भएको छ त भन्दाखेरि नेपालको प्रमाणिक समय निर्धारण भएको छ। नेपालको प्रमाणिक समय। ल गौरीशङ्कर हिमालको 86 डिग्री 15 मिनट पूर्वी देशान्तरलाई आधार मानेर के गरिएको छ त भन्दा नेपालको प्रमाणिक समय निर्धारण गरिएको छ है। मिसन अफिसर नम्रता, दिलकुमार, रोसिका, उषा र अन्य साथीहरूलाई सबैलाई धेरै धेरै शुभकामना। ल क्वेसन नम्बर 9, कुनै पनि निश्चित ठाउँको स्थानीय समय के का आधारमा निर्धारण गरिन्छ? अक्षांश, देशान्तर, उचाइ, अन्तर्राष्ट्रिय तिथि रेखा। समय समाप्त भइसकेको छ। भर्खरको भर्खरै तपाईँले यसको सही आन्सर दिइसक्नु भएको छ, देशान्तर। अहिले भर्खर मैले भनेको छु नि, होइन त, कुनै निश्चित ठाउँको स्थानीय समय है, स्थानीय समय देशान्तरका आधारमा निर्धारण गरिन्छ। गौरीशङ्कर हिमाललाई आधार मानेर के गरिएको छ त भन्दा तय गरिएको छ। यसको देशान्तरको कुरा गर्नुहुन्छ भने 86 डिग्री 15 मिनट पूर्वी देशान्तरलाई आधार मानिएको छ हैन। यो यसको समय निर्धारण कहिले गरिएको त भन्दाखेरि समय निर्धारण लेखिरहनु भएको छ, निर्धारण कि सुन्नु मात्रै भएको छ है, 2042 वैशाख 1 गते गरिएको हो, वैशाख 1 गते निर्धारण गरिएको। ल क्वेसन नम्बर 9 को सही उत्तर मिलाउने साथीहरू सबैले मिलाउनु भएछ। दिलकुमार, मिसन अफिसर, अलिस्पा, उषा, समीप र अन्य सबैजना साथीहरूलाई best wishes. Question number 10। ल ल समय समाप्त भइसकेको छ। यसको सही एन्सर मिलाउने साथीहरू, अब पढेका साथीहरूले यसको सही एन्सर मिलाउनुहुन्छ, बाँकी साथीहरूलाई यसको सही एन्सर मिलाउनुहुन्न। कस्मिक इयर भन्नाले तलका मध्ये कुन अवस्थालाई बुझाउँछ? सूर्यले पृथ्वीलाई एकपटक घुम्न लाग्ने समय, पृथ्वीले सूर्यलाई एकपटक घुम्न लाग्ने समयलाई भन्छ, के भनिन्छ? पृथ्वीले सूर्यलाई एकपटक घुम्न लाग्ने समय, यो भनेको के हो? सोलर डे होइन है, सोलर इयर है। ल सौर्य वर्ष होइन त। प्रकाशले एक वर्षमा पार गर्ने दूरी, यो भनेको के हो त? लाइट इयर होइन, लाइट इयर है। ल ठिक छ। त्यस्तै गरी चन्द्रमाले पृथ्वीलाई एकपटक घुम्न लाग्ने समय, चन्द्रमाले भनिसकेपछि यो के हो त? लुनार मन्थ है। ल चन्द्रमाले पृथ्वीलाई एकपटक घुम्न लाग्ने समय भनेको के हो?
लुनार मन्थ, यो टिपेर राख्नु छ, एकदम महत्त्वपूर्ण क्वेसन हो। सूर्यले आकाशगङ्गाको केन्द्रलाई एकपटक ग्यालेक्टिक सेन्टरलाई है परिक्रमा गर्न लाग्ने समयलाई के भनिन्छ त भन्दाखेरि कस्मिक इयर, कस्मिक इयर भनिन्छ। ल ठिक छ, डी लेख्नु पर्ने सर रे। ल हेर्नुहोस् त, 48%ले मात्रै मिलाउनु भएको छ। भावना, सुमित्रा, उषा, मनु, विजय र अन्य सबैजना साथीहरूलाई बेस्ट विसेस। उहाँको नाम चाहिँ मन्जु हो है। ल ठिक छ, म अगाडि बढेँ। क्वेसन नम्बर 10, युरोपेली सङ्घका संस्थापक 6 राष्ट्रहरूमध्ये तलको कुन पर्दैन? फ्रान्स, इटली, बेल्जियम, बेलायत। सही एन्सर कमेन्ट गर्ने। ल, युका 6 संस्थापक राष्ट्रमध्ये बेलायत चाहिँ होइन है। के के हो त भन्दाखेरि फ्रान्स हो, इटली हो, बेल्जियम हो है, अर्को नेदरल्यान्ड हो, नेदरल्यान्ड, अर्को लक्जेम्बर्ग, लक्जेम्बर्ग है, अर्को भनेको जर्मनी हो, जर्मनी। तर के चाहिँ होइन भन्दा बेलायत चाहिँ होइन। ल टाइम धेर भयो, ठिक छ, अझ 55 सेकेन्ड दिनुपर्ने हो। ल 30%ले मात्रै मिलाउनु भएको छ। उषा, अनु, जिज्ञासा, आयुष, समीक्षा र अन्य सबैजना साथीहरूलाई धेरै धेरै शुभकामना। के भन्दै हुनुहुन्छ? ल अर्को क्वेसन, क्वेसन नम्बर 12। यति लामो लेख्नु भएको छ सर, मैले डी सोचेको थिएँ, त्यही लेख्नलाई खोजेको, बेलायत पछि इयुबाट छुटेको हो। ठिक, तपाईँले भन्नुभएको कुरा एकदम ठिक हो। ल, वातावरण क्षेत्रको नोबेल पुरस्कार मानिने पुरस्कार कुन हो? Global 500, Blue Planet Award, Right Livelihood Award, Goldman Prize. ल सही एन्सर दिनुहोस्। समय समाप्त भइसकेको छ। यसको सही एन्सर रहेको छ ब्लू प्लानेट अवार्ड रहेको छ है। यो ग्लोबल 500 अवार्ड चाहिँ अहिले प्रदान गर्दैन सायद, यो युएनइपीले प्रदान गर्ने पुरस्कार थियो। मेबी यो 2003 पछि प्रदान गरेको छैन होला, म गलत छुइनँ भने। यो राइट लिभिङहुड प्राइज अवार्ड भनेको चाहिँ के हो त भन्दाखेरि यो नोबेल पुरस्कार भयो होइन। यो चाहिँ वैकल्पिक नोबेल पुरस्कार, वैकल्पिक नोबेल पुरस्कार, नोबेल पुरस्कार यो चाहिँ वातावरण क्षेत्र सम्बन्धी काम गर्ने व्यक्ति लगायत अन्य मानव के भन्छ अरे मानव ठ्याक्कै बिर्सेँ त, मानव अधिकारसँग रिलेटेड काम गर्ने होइन, सामाजिक वर्कमा इन्भल्भ भएको मान्छेहरूलाई पनि दिने भएको कारणले गर्दाखेरि चाहिँ यसलाई वैकल्पिक नोबेल पुरस्कार भनिन्छ। के को वैकल्पिक नोबेल पुरस्कार त भन्दा वातावरण क्षेत्रको, यो पनि वातावरण क्षेत्रसँग सम्बन्धित पुरस्कार नै हो है। ल ठिक छ, यसको सही एन्सर मिलाउने साथीहरू ल 22% हुनुहुन्छ। पुष्पा, विजय, जनु, रोशनी र अन्य साथीहरू हुनुहुन्छ, सबैजनालाई शुभकामना है। ल क्वेसन नम्बर 13, गरिब कथा कुन साहित्यकारको पहिलो कृति हो? मोतीराम भट्ट, लक्ष्मीप्रसाद देवकोटा, रमेश विकल, पारिजात। ल फास्ट, एकदम फास्ट है।
ल, समय समाप्त भइसकेको छ। यसको सही एन्सर दिनुहुने साथीहरूलाई शुभकामना। रमेश विकल भनेर लगाउनु भएको छ भने तपाईँहरूको सही एन्सर आइसकेको छ, गरिब कथा है। भिखारी चाहिँ कसको थाहा छ? भिखारी कसको कमेन्ट गर्नुहोस् त। यो पारिजातको आकाङ्क्षा भन्ने हो, पारिजातको आकाङ्क्षा भन्ने हो है। ल, भिखारी कसको कमेन्ट गर्नुहोस् त हजुर, फ्याट्ट कमेन्ट गरौँ न, तपाईँको कमेन्ट एकछिनमा आउने होला। लक्ष्मीप्रसाद देवकोटाको भिखारी, भिखारी, भिखारी है। ल, म अगाडि बढेँ। ए अँ, दिपकजीले मिलाउनु भएको रहेछ, ल ठिक छ। क्वेसन नम्बर 13 को सही एन्सर दिलकुमार, उषा, विजय, पुष्पा, अलिस्बा र अन्य सबैजनालाई शुभकामना है। ल, अर्को क्वेसन, क्वेसन नम्बर 14। नारायणहिटी सङ्ग्रहालय कहिलेदेखि सर्वसाधारणका लागि खुल्ला गरिएको हो? 2065 फागुन 15, 64 माघ 15, 65 चैत्र 15, 66 वैशाख 1। ल, सही एन्सर कमेन्ट गर्नुहोस्। ठिक छ, ठिक छ, ठिक छ। ल, समय समाप्त भइसकेको छ है। यसको सही एन्सर मिलाउने साथीहरूलाई शुभकामना। यसको सही एन्सर अप्सन नम्बर ए 2065 फागुन 19, फागुन 15 रहेको छ। नारायणहिटी सङ्ग्रहालय कहिलेदेखि सर्वसाधारणको लागि खुल्ला गरिएको? सबभन्दा पहिला नारायणहिटीको कुरा गरौँ। नेपालमा गणतन्त्र कहिले आएको? गणतन्त्र अस्ति भर्खर लोकतन्त्र गएका अरे, गणतन्त्र ज्येष्ठ 15 गते है, ज्येष्ठ 15 गते। र यो कहिले त भन्दाखेरि 2065 ज्येष्ठ 15 गते आएको। त्यसपछि गणतन्त्र आइसकेपछि यहाँबाट राजा नारायणहिटीबाट राजा ज्ञानेन्द्र कहिले चाहिँ सरुवा भएको? यहाँबाट चाहिँ के भन्छ त्यो नागार्जुनको जङ्गलमा गएको त भन्दाखेरि यहीँ 2065 ज्येष्ठ कति गते साथीहरू? ज्येष्ठ 29 गते। त्यसपछि 2065 फागुन 15 गते चाहिँ नारायणहिटी सङ्ग्रहालयको रूपमा चाहिँ यति बेला तत्कालीन प्रधानमन्त्री प्रचण्ड है, प्रचण्डले चाहिँ के गरेको हुन् त भन्दाखेरि यसको उद्घाटन गरेका हुन्। ल, अगाडि बढौँ, टिपेर राख्नुहोस् ल, काम लाग्छ है। ल, टिपेर राख्ने, खोज्दा भेटिँदैन फेरि। नम्रता, मिसन अफिसर, आयुष, मनु, गणेश र अन्य सबैजना साथीहरूलाई शुभकामना। ल, दिनेश धामीको नाम आउनु पर्यो क्या, कहाँ छ दिनेश धामी? पक्नु अलिक खोजेर भन्छु म। ल, आजको लागि this is last question. Sagarmatha आरोहण गर्ने विश्वकै पहिलो महिला जुनको तावैले कहिले सगरमाथाको सफल आरोहण गरेकी थिइन्? 1972 मे 16, 1975 मार्च 16, 1980 मे 16, 1975 मे 16। ल, समय समाप्त भइसकेको छ। यसको सही एन्सर मिलाउने साथीहरू 1975 मे 16मा जुनको ताबै है, यिनी कुन देशका हुन् त भन्दा जापानका जुनको ताबैले चाहिँ सगरमाथाको 1975 मे 16मा सफल आरोहण गरेकी थिइन्। नेपालको तर्फबाट है, नेपालको तर्फबाट कसले गरेको हो त भन्दाखेरि सबैलाई थाहा छँदैछ, पासाङ लामु शेर्पाले गरे हुन्। यिनले सफल आरोहण त गरे, तर यिनको चाहिँ के भयो त भन्दाखेरि 2050 वैशाख 10 गते नै हिउँमा हिम पहिरोमा परेर पुरिएर मृत्यु भयो। कुरो बुझ्नुभयो? सफल आरोहण त गरिन्, तर यिनलाई हामीले जीवित भेट्न सकेनौँ। ल, डेट याद थिएन, याद गर्ने, 1975 मे 16 ट्याक्कसँग दिमागमा सम्झिने है। प्याट्ट डेट सोध्यो भन्दा सकिएन, ल, आजको लागि यो लास्ट क्वेसन थियो। हेर, सबिनाजीलाई कम टेन्सन छ, ल सबले बिगार्नु भएको छ। भावना, नम्रता, देवकी, उषा, रोसिका र अन्य साथीहरू सबैलाई शुभकामना। ल, तेजबहादुरजीको खातै खुलेन छ, तरिका खाता खोल्नु पर्यो हजुर, भएन। ल, यसको आजको रिजल्ट हेरौँ। आयुषले 80% मिलाउनु भएको छ, निर्मलले पनि 80%, अनुविवेक विष्टले पनि 80% मिलाउनु भएको छ। फर्स्ट, सेकेन्ड, थर्ड शुभकामना। सबिना, लोकसेवा, उषा, पुष्पराज, मन्जु, उहाँको नाम मन्जु है, यशोदा, अलिस्बा, उषा, सविता, चेतना, आरती, समीप, नोमा, रोशनी, रिता, जिज्ञासा, देवकी, उषा, मिसन, ममता, शान्ति, रोसिका, सुमित्रा, सुजता, बस्नेत, नम्रता, प्रज्वल, विजय, भावना, रुमा, त्यस्तै गरी निर्जला, समीक्षा, सनी, मनु, गणेश, पवित्रा र पुष्पाञ्जली, सबैजनालाई शुभकामना। पुष्पाञ्जलीले चाहिँ 6वटा मिलाउनु भएको रहेछ। झन् आज आइक्यू छोडी ऱ्यापिड फायरमा कमेन्ट गर्न आएको, काम लागेन, एकचोटि नि नाम नआए आएन, मिल्दैन। फेसबुकबाट कमेन्ट गर्ने अनि मिल्छ है। ल, 11वटा मिल्यो बट नाम नेम लिस्टमा आएन। सरस्वती खत्री, ठिक छ, मिलाउनु नै ठुलो कुरा हो नि त है, मिल्नु पर्यो। ल, 12देखि आएको सबै मिल्यो रे। फेसबुकमा नाम के छ हजुरको? सागर श्रेष्ठ नै छ मेरो नाम है, सागर श्रेष्ठ छ। साथीहरू, शिक्षक सेवाका साथीहरू, तपाईँहरूको भोलि माविको नेपाली, इङ्ग्लिस र सामाजिकको चाहिँ 8 बजेबाट परीक्षा छ फिजिकलमा। सबैजना आउने शिक्षक सेवा आएका साथीहरू, तपाईँहरूका छरछिमेकी को को छन् सबैलाई बोलाउने कुरो क्लियर छ। फेसबुकबाट कसरी जोइन हुने? एम्बिसन गुरु लोकसेवा तयारी सर्च गर्ने, जोइन हुने है। त्यसपछि एनइएका साथीहरू, एनइएको लेखाको पनि इक्जाम भइरहेको छ, प्रशासनको पनि इक्जाम भइरहेको छ, फर्स्ट पेपरमा एमसिक्यूको इक्जाम पनि भइरहेको छ, लेखनसिपको इक्जाम पनि भइरहेको छ, त्यो पनि फ्री अफ कस्ट। तपाईँहरू किन नआउनु भएको? कहिले आउने? खरिदारको नासु र खरिदारको रेगुलर इक्जाम फिडब्याक भइरहेको छ, विद्यार्थी वहाँनिर 100जना 200जना पनि हुँदैनन्, के गरे? कहिले आउने? नआउने, त्यसो गर्नु भएन नि त है। ल, आजलाई यति नै गरौँ। हस्, यहाँलाई हार्दिक स्वागत छ हाम्रो फेसबुकमा। ल बाई, गुड नाइट, शुभरात्रि। आजलाई यति नै।